भात पाकिग्यो दाल पाकिग्यो सेतीका छाल कन्या छाल। भात पाकिग्यो दाल पाकिग्यो सेतीका छाल कन्या छाल।
नमस्कार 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 तथा नानो साङ्गीतिक अभिवादन कार्यक्रम बाटोलीको पर्खाइमा रहनुभएका समस्त दर्शकहरूलाई अन्तर हृदयदेखि नै हार्दिक कृतज्ञता एवं धन्यवाद प्रकट गर्न चाहन्छु। हिमाल पहाड तराईको साझा स्वरूप प्यारो भाव्यभूमि नेपाल नगर पृथ्वीको एउटा भूस्वर्ग विश्वका हरेक रङ्गमञ्चहरूलाई सङ्केत गर्ने नेपाल एक विश्वकै सुन्दर देश। यहाँको भाषा, कला, धर्म, संस्कृति, संस्कारलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिर परिचित गराउने उद्देश्यले तय गरिएको कार्यक्रममा सदैव नयाँ प्रतिभा, आदरणीय अग्रज कलाकारहरू, गायक, लेखक, रचनाकार तथा विभिन्न विलक्षण प्रतिभाका धनीहरूलाई हामी उपस्थित गराउने गर्दछौँ। आज भने हामीसँग हुनुहुन्छ सुदूरपश्चिमका होनहार व्यक्तित्व, एउटा स्तम्भ, एउटा यस्ता स्तम्भ जसले सुदूरपश्चिमको भाषा, कला, संस्कृति एवं देउडा क्षेत्रलाई बेग्लै साङ्गीतिक आकाशमा चिनाउनु भएको छ। सुदूरका चन्द्रमा आदरणीय दाई अग्रज व्यक्तित्व अन्तराम विष्टजीलाई हामीले स्टुडियोमा निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
दाइ सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
के गर्दै हुनुहुन्छ पछिल्लो समयमा दाइ?
अहिले म एउटा प्राइभेट स्कुलको सञ्चालकको रूपमा पनि छु र अब यसो फुर्सद हुने बेला अनि त्यही पुरानो जो मेरो सुदूरपश्चिमाञ्चलको संस्कृतिको जो गीतहरू, देउडा गीत, तिनीहरूलाई पनि कति सकिन्छ होइन, त्यसमा पनि
जे होस्, हजुरले थुप्रै गीतहरू, हजारौँ गीतहरू, हजारौँ कलाकारहरू जन्माउनु भयो। थुप्रै साङ्गीतिक क्षेत्रका यस्ता, यानि कि सुदूरपश्चिममा अन्तराम विष्ट भनेपछि नसुन्ने नचिन्ने मान्छे एकदम विरलै होलान्। तर पछिल्लो समयमा तपाईँ साङ्गीतिक क्षेत्रतिर अलिकति विरक्त आएको जस्तो महसुस हुन्छ, किन हो?
त्यो अलि श्रोताहरू दर्शकहरूको कोणबाट हेर्ने हो भने त्यस्तो पनि देखिन्छ, तर मेरो आफ्नो हकमा चाहिँ केही मैले थोरै टाइम मिलाउँ अनि गरौँला भन्दा भन्दै यो समय बितेको थाहा नहुँदो रहेछ। त्यसैले उसरी भन्यो भने हिजो जस्तै लाग्छ। मैले मेरो लास्ट उसरी अडियोको समयको लास्ट गीत हाइटेरा घोप्याजुमा, अनि त्यसपछि फेरि हर्के गरेँ। त्यो पनि त्यति मार्केटमा उ गर्न पाएन र गत वर्ष मात्रै मैले देउरिया रिमेक पनि गरेँ। त्यही भएर मलाई त्यस्तो फिलिङ हुँदैन, तर कहिले सोच्यो भने ए धेरै वर्ष भएछ कि क्या हो ग्याप पनि भन्ने खालको। हजुर
जस्तै तपाईँको पेरिफेरीमा, तपाईँको उमेरमा, तपाईँका उमेरका जुन सेक्टरका कलाकार आदरणीय अग्रजहरू हुनुहुन्छ, भोजराज भट्ट, भुवन दाहाल, उनी अग्रज दाईहरू त यसो मैदानमा आएकै जस्तो देखिन्छ, तर तपाईँमा अलिकति फरक भेटिया हो कि?
हजुर हजुर
हुन त अब तपाईँले गाएको गीत तपाईँले को घाँटीले छोयो भने त्यो प्रायःजसो एकदमै उछिटिएरै मैदानमा जान्छ, त्यो एकदमै अथाह हिसाबले चलिदिन्छ। तर पनि पहिले जसरी सुरु सुरुमा तपाईँ भनेपछि हामी चिन्थ्यौँ, त्यसमा र आजभोलिमा पक्कै पनि भिन्नता भेटिन्छ जस्तो हामीलाई दर्शकहरूलाई हाम्रो दृष्टिबाट हेर्दाखेरि त्यो पनि हो।
हजुर हजुर हजुर।
लगभग हाराहारीमा तपाईँले कति जति गीत गाउनुभयो दाइ, याद छ?
मैले लगभग 700 जति होला।
700वटा गीत गाइसक्नुभयो, आफैले रचना पनि गर्नुहुन्थ्यो दाइ।
हजुर हजुर।
कति साल
अक्सर मैले गाएका गीतहरूको रचना भयो अनि आएर तिनीहरूको लय भयो।
गाउन त अरूले पनि गाउन अर्डर त गर्थे होला।
हजुर हजुर हजुर।
अक्सर गाएका अनि अन्यको एल्बममा गाएका गीतहरू चाहिँ उहाँहरूकै रचना, उहाँहरूकै सङ्गीत भनौँ होइन।
हजुरले लगभग कति सालमा साङ्गीतिक यात्रा सुरु गर्नुभएको थियो?
2051 सालमा।
51 सालदेखि साङ्गीतिक यात्रा सुरु गर्नुभयो।
हजुर।
लगभग तपाईँलाई अन्तराम विष्ट भनेर चिनाउने त्यस्तो स्मरणयुक्त कुनै गीत छ, स्पेसली सुरु सुरुको फेजमा?
सुरुको फेजमा मलाई तेरिमेरी बर्यातले नै चिनाएको हो होइन। अन्तराम विष्टलाई मेरो दोस्रो क्यासेट, त्यो बेलामा क्यासेटहरू हुन्थ्यो, अडियो क्यासेटहरू, र पहिलो हरिणा चढी लगभग उसले पनि ठिक ठिकै गरेको थियो। र दोस्रो क्यासेट तेरिमेरी बर्यात भन्ने क्यासेट निकाल्दाखेरि अन्तराम विष्टलाई मार्केटमा चिनाउने गीत नै बर्यात नै हो।
बर्यात एल्बम हो। पहिलेको गीत र अहिलेको गीतमा के भिन्नता भेटिन्छ?
त्यही अलिकति मौलिकता अनि जो एउटा भाव रसहरू हुन्थ्यो ती अहिलेकोमा अलि कम हो कि भन्ने लाग्छ मलाई।
गीत र सङ्गीत भने के हो जस्तो लाग्दछ दाइलाई?
खासमा एउटा अब मैले भन्नुपर्दा एउटा सङ्गीत भन्दाखेरि एउटा शब्द अनि सङ्गीत र नृत्य र स्वरको सङ्गम नै सङ्गीत हो। र अब त्यसले एउटा मनोरञ्जनको उसमा लिइएको परम्परादेखि नै लिइएको एउटा पाटो, जसले एउटा ठाउँ विशेषको संस्कृति, त्यहाँको एउटा कल्चर भनौँ, त्यसलाई उजागर गर्ने एउटा पाटो, जसलाई मैले अब एउटा उसमा भन्दाखेरि मान्छेले मनोरञ्जनको लागि भनौँ अथवा आएर एउटा राम्रो एउटा सेन्सको लागि युज गर्ने हजुर संवादको रूपमा अनि गीत सङ्गीतलाई लिन सकिन्छ।
समाज परिवर्तनको एउटा संवाहकको रूपमा पनि गीत सङ्गीतलाई लिन सकिन्छ। अब दाइलाई चाहिँ अब हुन त दर्शकहरू पनि धेरै आत्तिए होलान्, कुराकानी मात्रै कति गर्छन् यिनीहरू, एक टुक्का सुन्न पाए पनि हुन्थ्यो, आजभोलि आवाज कस्तो थियो भन्ने होला। तपाईँले अहिलेसम्म गाएका गीतहरूमध्येबाट तपाईँले आफैले रुचाएको गीत कुन हो दाइ? एक टुक्का सुन्न सकिन्छ?
अब भनिन्छ सन्तान सबै प्यारा नै हुन्छन् होइन, त्यसरी नै आफूले गरेका सिर्जनाहरू सबै प्यारा नै लाग्छन्। तर अब दर्शकहरूले बढी रुचाएका मध्येकोमा जस्तो छमछमला होइन, तेरिबेनी बर्यात, जनबासै ए न्याउली ए मैना पातला होइन, बगड्या पानी छल्की बाइजा, अनि पछिल्लो समय सारा गीतहरूलाई बिर्साउने गरेर हुन मेरो 24वटा क्यासेट एल्बम छ, प्रत्येकमा 7-7वटा, 8-8वटा, 9-9वटा गीत छन्। र प्रत्येक क्यासेटमा मैले एउटा कमेडी गीत पनि राख्ने गर्थेँ। पहिलोदेखि नै मेरो पहिलोमा नै मैले पाएको एउटा उपाधि धौल्या मुल्या पनि हो। धौल्या बज्या, कसैले धौल्या मुल्या विभिन्न नाउँले, किनभने त्यहाँ मैले धौल्या मुल्या बल्ल जोत्तो भन्ने गीत गाएको थिएँ। अनि त्यसैले पछिल्लो समयमा हाइतेरा घोप्टे जुङ्गाले मलाई अलिकति त्यो कमेडियन उसमा पनि चिनायो होइन। अनि नत्र भने अब प्रत्येक क्यासेटमा राख्थेँ नै मैले, प्रत्येकमा नै त्यस्तो गीतहरू थियो।
एकदम निकै चर्चित भयो।
त्यही भएर मैले अहिले थोरै छमछमला गुनगुनाउन चाहन्छु।
हुन्छ।
छम छमला चैतका चर्कीला घाम छम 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 छमला भैँसी तिसाइरही हो बैना छ। छम छमला चैतका चर्कीला घाम छम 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 छमला भैँसी तिसाइरही हो बैना छ। छम छमला भाइ टिकामा भेट भएन छम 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 छमला बैना रिसाइरही हो बैना छ। हजुर
आहा, कति मिठो, कति कारणिक शब्द छ, कति भाव छ त्यसभित्र।
हजुर
कस्तो तपाईँको दमदार आवाजलाई पुनः पनि म सलाम ठोक्न चाहन्छु दाइ। तपाईँसँग तपाईँको बहुमूल्य समय मैले गफ गर्ने अवसर पाएँ। कार्यक्रम बाटोलीको तर्फबाट पनि तपाईँको साङ्गीतिक प्लस तपाईँको मनोकामनाको उच्च प्रगतिको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तपाईँको केही प्रेरणाको स्रोत पनि छ दाइ? कसबाट प्रभावित भएर तपाईँ गीत सङ्गीत क्षेत्रतिर प्रवेश गर्नुभएको थियो?
मैले अब धेरै पहिलेदेखि नै यो प्रश्नको जवाब पटक पटक दिएको छु। अहिलेको जेनेरेसनले पाएको छ कि छैन। प्रेरणा दुई किसिमको हुन्छ, सकारात्मक र नकारात्मक। र म एउटा नकारात्मक प्रेरणाबाट उत्प्रेरित भएको कलाकार हुँ र म व्यक्तिको नाउँ तोक्न चाहन्न। तैपनि नकारात्मक भन्दा सकारात्मक भन्दाखेरि कुनै अग्रज कलाकारहरूले गरेका अब परिमल स्नेहका गीतहरू हामीले अल इन्डिया रेडियोबाट त्यति बेला सुन्थ्यौँ र अब यसो उस त आउँथ्यो, यस्तै हामी पनि कहिले रेडियोमा एउटा गीत हाम्रो पनि बज्छ कि भन्ने अनि त्यो ऊ त हुन्थ्यो नै।
सपना थियो, चाहना थियो।
त्यसपछि 10 क्लासमा पढ्दै गर्दाखेरि नन्दकृष्ण जोशी दाईको गीत आयो मार्केटमा क्यासेटकै रूपमा। अचम्म लाग्थ्यो, होइन होला यो यस्तो मान्छेले यस्तो गीत त कहाँ गायो होला त, गाउने मान्छे भनेको त फरकै किसिमको होला नि भन्ने खालको कल्पना हुन्थ्यो। एउटा रेडियो नेपाल र एउटा टेलिभिजन मात्रै त्यति बेला, नेपाल टेलिभिजन। अनि त्यो एउटा पाटो त छँदैछ होइन, तर अब एउटा नकारात्मक हिसाबले पनि कुनै व्यक्तिले गरेको असहयोग भनौँ होइन ले गर्दाखेरि पनि अब त्यो एउटा इख भन्छ नि, बिख नभएको सर्प र अनि त्यो केही त्यस्ता उसले गर्दाखेरि मैले पनि अन्य कुराहरू छोडेर पनि म पनि देखाउन सक्छु नि, अनि किन नगर्ने मैले पनि भन्ने खालको एउटा नकारात्मक प्रेरणा भन्ने गर्छु म आफ्नो।
गरेर देखा है भन्ने खालको हुन्छ नि त। त्यस पछाडि गीत गाउनुभयो, सफल हुनुभयो,
अनि सफल पनि भइयो।
एकदम उच्च सम्मान छ तपाईँलाई। एउटा त्यो ज्ञानको एउटा पाठ पनि हो त्यो।
हजुर
धेरैले म पनि त्यस्तै कारणले गर्दा यहाँसम्म छ आज, सेम सेमै कथावस्तु नै रहेछ।
हजुर।
तपाईँ गीत सङ्गीत क्षेत्रतिर प्रवेश नगरेको भए के बन्नुहुन्थ्यो तपाईँ? ल एउटा त त्यो सेक्टर त त्यहाँनिर आयो, त्यो नकारात्मक प्रेरणाले चाहिँ तपाईँ यो क्षेत्रतिर त्यहाँ प्रवेश गर्नुभयो। बाइचान्स कलाकारै नबन्या भए त्यस्तो लक्ष्य थियो कुनै अरू?
मेरो लक्ष्य त इन्जिनियर नै हो होइन। अनि मैले 2047 सालमा त्यो चान्स पाएको पनि हो, तर केही त्यति बेलाको मेरो स्वास्थ्य स्थितिले गर्दाखेरि मैले एडमिसन गर्न पाएन। त्यसपछि फेरि साइन्स पढ्न गएँ म। अब एउटा प्योर साइन्स पढेर मैले बिएससीसम्मको अध्ययन गरेँ र बैतडीका दुईटा सरकारी स्कुलमा मैले अध्यापन गरेँ। जुन समय हामीले बिएससी नेपालबाट पाउन साह्रै गाह्रो थियो, इन्डियाबाट ल्याउनु पर्थ्यो। त्यसैले मैले आफ्नो क्यारियर पछिल्लो समयमा चाहिँ केबाट सुरु गरेँ भने एउटा टिचिङबाट। त्यसैले सायद म गायक नभएको भए एउटा सरकारीको थायी रूपमा टिचिङ निकालि नै सकेका थिएँ मैले भनेपछि।
कर्मचारी।
अनि थाई टिचर जब छोडेर म यो क्षेत्रमा आएँ भने
जब तपाईँ साङ्गीतिक क्षेत्रमा निकै सफल हुनुभयो, सफल भइसकेपछि तपाईँलाई के महसुस भयो?
हजुर
अहिले तत्काल पनि तपाईँ व्यवसायमा त्यो मतलब जागिरमै हुनुहुन्छ, गीत सङ्गीतलाई किन अलिकति त्यति मध्यनजर गर्नु भएन, त्यसबाट सफल हुने महसुस गर्नु भएन?
हजुर हजुर
मतलब सफल भए जस्तो फेरि अर्को क्षेत्रतिर किन प्रवेश गर्नुभयो?
नै अब यो कस्तो भने अब सफलता मैले नपाएको होइन होइन। अनि मेरो लास्टै गीत पनि होइन, जुन लास्टै भनौँ ल 2066 को त्यो गीत पनि अनि एउटा एवार्डेड गीत बन्यो होइन। अनि स्टेज यति पाएँ कि अब साध्य नै छैन होइन। चर्चा पनि अहिले पनि काहीँ राम्रै उसमा छ त्यो गीत। त्यही भएर त्योभन्दा अगाडिका पनि बरौनिया भयो होइन, तेरिमेरी बर्यात भयो, के त्यही बग्ने पानी भयो, थुप्रो एल्बमहरू जति काम गर्दै गए सबै सफल हुँदै गए, पछाडि हेर्ने कुनै ऊ नै भएन।
सब
तर मैले सुरुवातमा भोगेका केही सुदूरपश्चिमको यी यो संस्कृतिलाई अनि एउटा उसमा ल्याउँदाखेरि होइन, इलेक्ट्रोनिक मिडियामा ल्याउँदाखेरि जुन भोगेका कुराहरू थियो, जुन हाम्रो पहुँच थियो यो उसमा, अनि त्यो पहुँच चाहिँ पटक्कै थिएन। काठमाडौँ गएर रेकर्डिङ गर्नु पर्थ्यो र सामान्य एउटा जहाँ रेकर्ड गर्थ्यौँ त्यहाँ एउटा क्यासेट डबिङ कस्तो हुन्छ, कहाँबाट गरिन्छ र त्यो डबिङ मेसिन पनि कस्तो हुन्छ भनेर पनि हामीलाई होइन त्यो हेर्नै पनि बडा ऊ हुन्थ्यो, हाम्रो पहुँचमा थिएन। त्यसैले मैले जति यो उसमा कमाएँ अनि त्यसलाई मैले यहीँको कल्चरलाई माथि ल्याउनुको लागि अनि पहिलो सुदूरपश्चिमाञ्चलको रेकर्डिङ स्टुडियो थापेँ, पहिलो डबिङ कम्पनी पनि अल्का डिजिटल, पहिले पुष्पाञ्जली त्यसपछि अल्का।
अल्का डिजिटल।
पुष्पाञ्जली पार्टनरसिपमा थियो, पछि गएर पुष्पाञ्जली पार्टनरलाई दिएर फेरि मैले अल्का सुरु गरेँ। स्टुडियो चाहिँ अल्का पहिलो, अनि डबिङ कम्पनी चाहिँ मैले अनि पुष्पाञ्जली सुरु गरेँ। र जहाँबाट जे जे सुदूरपश्चिमको कलाकारले पाएको थिएन भनौँ, मानौँ आएर नेपालका महु भन्ने कम्पनीहरू जस्तो म्युजिक नेपालकै त्यति बेलाको रोयल्टीको कुरो गर्ने हो भने पर क्यासेट 3 रुपियाँ जति रोयल्टी उपलब्ध गराएको अवस्था थियो। त्यो पनि एकदमै हाई लेभलको कलाकारलाई अलि त्यस्तैलाई त 2-2.5 रुपियाँ दिन्थ्यो। त्यो बेलामा मैले 12 रुपियाँ रोयल्टी दिएर सुदूरपश्चिममा डबिङ सुरु गरेँ। मेरो एउटै लक्ष्य के थियो भने यहाँ बढीभन्दा बढी कलाकारहरूले जन्मियोन्, बढीभन्दा बढी कलाकारहरू उत्पादन हुँदाखेरि कलाकारहरूको बिचमा पनि कम्पिटिसन हुन्छ होइन, र त्यो कम्पिटिसन भयो भने त्यसले अझै संस्कृति अझै विकास हुँदै जान्छ भन्ने किसिमले मैले आफूले गाउनु मात्रै होइन, एउटा गाउने वातावरण सिर्जना गर्नको लागि मैले अनि योहरू गरेँ।
सहजीकरण।
यता पनि स्टुडियो अनि काठमाडौँमा पनि स्टुडियो, दुईवटा स्टुडियो अल्का डिजिटलकै नामले महेन्द्रनगर र काठमाडौँमा दुईवटा सँगसँगै पनि सञ्चालन गरेँ। तर ठिक्क अब 60को दशकतिर अब टेक्नोलोजीमा जो प्रविधिमा चेन्ज आउँदै गऱ्यो, अब त्यति बेला सुरुमा मेमोरी कार्ड अनि भनेपछि ज्यादा अब त्यो एउटा के भन्छ पाइरेसीको कुराहरू बढी हुन थाल्यो। कलाकारले आफूले लगानी गरेर जुन उत्पादन गर्यो त्यो उसको रोयल्टी कलाकारलाई नआएर एउटा पाइरेटरलाई जाने अवस्था सिर्जना भयो प्रविधिले गर्दाखेरि। र त्यति बेला म मात्रै होइन, हाम्रो पुरै
होल सुदूरपश्चिमको कलाकार
सुदूरपश्चिम अनि पुरै नेपालभरिका पनि हामीले नाउँ चलेकै कलाकारहरू पनि थुप्रो कुनै विदेश पलायन भए होइन, कुनै विभिन्न उसमा आए। अघि नै यहाँले लिएको नाउँ जस्तो हाम्रो भोजराज भट्टजी पनि, उहाँ पनि विदेश जानुभयो, पछि आएर फेरि निरन्तरता दिइराख्नु भएको छ। अनि त्यो भएर यो एउटा टेक्नोलोजी चेन्ज हुँदै गर्दाखेरि र हाम्रो यहाँको कानुन, देशको जुन कानुन थियो जसले गर्दाखेरि न रोयल्टी सङ्कलन हुने होइन, न त्यो एउटा के भन्छ कपिराइटको त्यस्तो राम्रो कुनै व्यवस्थापन, र त्यसले गर्दाखेरि थुप्रैलाई अप्ठ्यारो पर्यो। त्यसैभित्र म पनि भएर जब मैले पहिले टिचर नै थिएँ म होइन, सरकारी स्कुलको थिएँ, अनि त्यसपछि आएर थोरै अब यो प्रविधि पनि चेन्ज हुँदाखेरि अब के गर्ने त भन्दाखेरि
स्टुडियो हालेर व्यावसायिक रूपमा चाहिँ
थोरै चेन्ज भएर फेरि म एउटा अध्यापनको पाटोमा पनि आएँ। र यो बिचमा अब द्वन्द्वकालले पनि निकै ठुलो रोल खेल्यो होइन, मनोरञ्जनको बिजनेस भन्ने भयो। अनि द्वन्द्वले पनि त्यो चरम सीमामा 58देखि तपाईँको 61-62 सालसम्ममा द्वन्द्वले, माओवादी जो द्वन्द्व थियो त्यसले पनि निकै ठुलो रोल खेल्यो यसमा। त्यसैले थोरै म अर्को पाटोमा गएँ। अब अर्को पाटोमा जाँदाखेरि अलि समय मिलाउन गाह्रो भयो होइन, त्यहाँ पनि एकपछि अर्को व्यस्तता हुँदै गर्दाखेरि अनि यहाँ गरौँला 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 भन्दा भन्दै यति ग्याप भएछ त्यो मात्रै।
ओ धेरै बेर भइसक्यो कुरा गरौँ भने कलियुगको महाभारत रामायण नै बन्न सक्छ। एक टुक्का अब तपाईँको कारुणिक गीत, म पनि तपाईँको हजारौँ गीतको फ्यान छु, यहाँ लास्टै मन पराउँथेँ मैले, जस्तै बस दुर्घटनाको गीतहरू थियो तपाईँको थुप्रै, जति पनि सुने त्यो मन नपराउने भनेको म मात्रै होइन कि सुदूरपश्चिमका मध्यपश्चिमका प्राय कमै होला। एक कारुणिक भावुक गीत सुनाउँदा तपाईँ।
भात पाकिग्यो दाल पाकिग्यो सेतीका छाल कन्या छाल, भात पाकिग्यो दाल पाकिग्यो सेतीका छाल कन्या छाल, आइपुगेन बालो कठै तै त रहेछ पापी काल, किन लाग्यो आधा सर्क सेतीका छाल कन्या छाल, बादल कालो कालो कठै तै त रहेछ पापी काल।
आहा, जुन दम तपाईँको सुरुको आवाजमा थियो अझै पनि त्यही दम छ, त्यो आवाजलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। पहिलेका कलाकार र अहिलेको कलाकारमा के भिन्नता पाउनुहुन्छ कलाकारमा है?
एक अब पहिलेको कलाकारहरूले अलिकति संस्कृतिसँग बढी घुलमिल भएका थिए कि भन्ने एउटा फिलिङ हुन्छ मलाई। किनभने अहिलेको कलाकार एक हदमा त भाग्यमानी हुन् नै, प्रविधि पायो राम्रो होइन। अहिले आएर मैले त्यही बर्यातको कुरो गरेँ, त्यो एउटा 7 मिनटको गीत एक टेकमा सँगै बाजाहरू राखेर होइन, बजाउने पनि सँगै राखेर एक टेकमा गाउनुपर्ने अवस्था सिर्जना भएको थियो त्यो।
राखेर
र अहिलेको अब सुर हल्का बेसुर गएको छ भने पनि त्यसलाई समेत उसमा ल्याउन सकिने, तालमा छैन तालमा ल्याउन सकिने होइन, अटोट्युन युज गरेर स्वरलाई समेत केही मिठास छैन भने त्यसमा मिठास ल्याउन सकिने। यो हिसाबले एकदमै भाग्यमानी हुन् अहिलेका कलाकारहरू। र अलिकति साधना पुरानो कलाकारमा साधना अलि कम थियो, अहिलेको कलाकारमा केही केही कलाकारहरूमा साधना पनि देखिन्छ। तर जुन संस्कृतिको एउटा अध्ययन हुनुपर्ने हो अनि या एउटा आफ्नो माटोसँग जुन घुलमिल हुनुपर्ने हो, त्यो चाहिँ अहिले झल्किँदैन अहिलेकोमा। या त टपक्क एउटा गीत पुरानो सुनेर जस्तो
कसैको ल्याउने,
छ त्यसैलाई थोरै मात्रै फेरबदल गरेर अनि
तपाईँका गीतहरू पनि त्यस्ता भएका छन्।
थुप्रै भएको छन्। कति कैयनलाई त अब अनि कपिराइटै हान्नुपर्ने अवस्था सिर्जना भए होइन, अनि त्यही भएर थुप्रै गीतहरू भएको छन्।
आयोजकहरूप्रति तपाईँको केही गुनासो छ?
आयोजकहरूप्रति त म पहिलेदेखि नै भनिरहेको छु। म एउटा कुरा भन्न चाहन्छु, हामी 50को दशकमा लगभग 52-53तिर हामी जो काम गरिरहेका थियौँ, सुदूरपश्चिममा तपाईँको एउटा दोहोरी गीतको क्यासेट खोज्न नेपालगञ्ज पुग्नु पर्थ्यो। सुदूरपश्चिमको पुरा मार्केटमा केवल देउडा गीतहरू मात्रैका क्यासेटहरू भेटिन्थे। राम्रै चलेको गीत पनि क्यासेट भेटिँदैन थियो। त्यो एउटा समय, यानि कि त्यसले देउडा गीतलाई माथि पुर्यायो कि अथवा अहिले विभिन्न, किन हुन सुरुवात नै मैले कञ्चनपुरको व्यापार मेला जुन दाङ उद्योग वाणिज्य सङ्घ र यो हाम्रो कञ्चनपुर उद्योग वाणिज्य सङ्घले पहिलो महोत्सव गरेको थियो, त्यसको सम्पूर्ण टिमदेखि लिएर सम्पूर्ण कुराहरू मैले उपलब्ध गराएको थिएँ। राम्रो सफल पनि भएको थियो, नाफामा पनि गएको थियो, नराम्रो पनि भएको थिएन। टोटल सुदूरपश्चिमका कलाकार हुनुहुन्थ्यो, एउटा पनि हुनुहुन्न थियो हाम्रो, जसलाई हामीले अहिले विभिन्न नाउँ दिन्छौँ भने। अब अहिले एउटा कुन उसका लागि हो भन्न, सुदूरपश्चिमको कल्चरका लागि भन्नुहुन्छ अनि सुदूरपश्चिमको त्यहाँनिर एउटा चलेकै कलाकार पनि होइन, अनि एउटा दुईटा बाहेक त्यहाँ देखिँदैनन्। तर उतातिरबाट होइन राष्ट्रिय स्तरमा काम गरिरहेका जो अनि नेपाली भाषाका गीतहरू छन् तिनीहरू चाहिँ छ्यापछ्याप्ती देखिन्छन्। अब मैले सधैँ भन्ने गरेको कुरो कि यो जुन आयोजना गर्नुहुन्छ उहाँले संस्कृतिका लागि, यसले देउडा गीतको उत्थान गर्यो कि देउडा गीतलाई झन् दबाएर राख्यो होइन।
मार्यो, दबायो।
मेरो त निकै ठुलो गुनासो नै हो। मैले लगभग मेरो चरम सीमामा चर्चामा भएको बेला घोप्टेजुङ्गा जसले पनि कार्यक्रममा राखिदिनुहुन्थ्यो, ब्राकेटमा घोप्टेजुङ्गा राखेर होइन, मलाई नसोधिकन पनि। अनि त्यो बेलामा पनि मैले दुईवटा ठुला महोत्सव कञ्चनपुरको र के अरे धनगढीको दुइटै महोत्सवलाई बहिष्कार गरेको व्यक्ति हो म। म आउँदै आउँदैन तपाईँहरूको कार्यक्रममा जबसम्म अनि हामीले
कि त ब्यानरमा भाषा, कला, धर्म, संस्कृति, संस्कार भनेर लेख्नु भएन किन?
त्यो हो, त्यो हुनु पर्यो। एउटा त्यति बेला मेरो चर्चामा थियो, मैले मात्रै होइन, यो सबैले ठाउँ पाउनुपर्छ। अनि ठाउँ दियो, अनि ठाउँ दिएर पनि अब कस्तो खालको एउटा हेप्ने काम हुने हो भने उताबाट उहाँहरूलाई खर्च गरेको जुन एउटा टिकट हो त्यो बराबर पनि यहाँ सुदूरपश्चिमको उसमा अनि लगानी नहुने भयो।
अब
त्यो नभएपछि एउटा एकदमै भनौँ होइन भर्खरको कुनै एउटा कलाकारलाई स्टेजमा ल्यायो, उहाँहरूले गाउन नसकेको अथवा तालबाट अलिकति ऊ भएको अवस्था देख्यो भने यो हो त सुदूरपश्चिमको कलाकारको क्षमता यति नै हो। अनि उताको आएकोले एकदमै स्टेज तताएको जस्तो देखाउने र यहाँको एकदमै अब जो हुन् ती गएनन् होइन, कोही अब एकदमै आगन्तुकलाई ठाउँ दिएर अनि त्यो
ल लगभग निर्धारित समय पनि सकिन लाग्यो, समयको गतिलाई हामी रोक्न सक्दैनौँ। जाँदा जाँदै तपाईँसँग त मैले भने कलियुगको महाभारतै सोध्न मन थियो, गफ गर्न मन थियो, के गर्ने हाम्रो बाटुली कार्यक्रमको छोटो समयमा जाँदा जाँदै मैले केही सटिकमा छोटोमा मैले यो कार्यक्रम मार्फत यो चिज भन्न छुटाएछु, यो चिज चाहिँ सोध्न छुटेछ भन्ने केही त्यस्तो खुल्दुली लागेको खालको छ केही कुरा?
होइन, मलाई त्यस्तो त अब केही पनि लागेको छैन होइन। अब कुरा गऱ्यो भने धेरै नै कुराहरू हुन सक्थे होइन।
धेरै।
अनि तर अब एउटै सर्टकटमा म के भन्छु भने तपाईँ स्वयं पनि राम्रो यो क्षेत्रमा राम्रो गरिराख्नु भएको छ। तपाईँको सिर्जना पनि मैले सुन्ने गरेको छु, निकै मौलिक सिर्जनाहरू छन् र विभिन्न फेरि आएर तपाईँले चलचित्र क्षेत्रमा पनि काम गर्नुभएको छ अनि र तपाईँले गरिराख्नु भएको छ भनौँ होइन। र धेरैजसो हाम्रा अहिलेका जो पनि साथीहरू छन्, युवा साथीहरू, उहाँहरूले आफ्नो संस्कृतिको लागि अनि आफ्नो संस्कृतिको जुन आफ्नो संस्कृति हो ती गीतहरूलाई खोज्दै जाउँ। अझै धेरै गीतहरू रेकर्ड हुन बाँकी छन्, अझै धेरै, अझै सकेकै छैनौँ भने धेरै पछाडि गएको हो मैले हुड्केली पनि अनि धमारी पनि धेरै पछाडि गएको हो, अझै छन् भनौँ, सवाईहरू छन्, विभिन्न खालका गीतहरू छन् होइन।
यस्ता लुकेका कुराहरू धेरै छन्।
तिनीहरू खोजौँ र आफ्नो संस्कृति आफ्नो संस्कृति नै हो। संस्कृति गुमे फिर्ता ल्याउन सकिँदैन भन्छ, राज्य गुमे त फिर्ता ल्याउन सकिन्छ भन्छ। त्यसैले अर्का बुवालाई बुवा भन्न सकिँदैन, आफ्नै बुवालाई बुवा भन्नुपर्छ जस्तो छ। तर हाम्रो संस्कृति त सबैभन्दा उच्च छ कि, त्यसैले यसमा आफ्नो कल्चरका लागि काम गरौँ। संस्कृतिको विकास गर्न सक्दैनौँ हामी भने पनि कमसेकम यसको जगेर्ना गरौँ, यति भन्न चाहन्छु।
एकदम धेरै धेरै धन्यवाद छ आफ्नो बहुमूल्य समयलाई दिएर हाम्रो यो कार्यक्रम बाटुलीमा आइदिनु भयो। तपाईँलाई अन्तर हृदयदेखि नै हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। त दर्शक तथा श्रोता, हाम्रो निर्धारित समय सकिनै सक्यो। बोल्दा बोल्दै कतै जिब्रो चिप्लिएको छ भने पनि यसलाई सहजताको रूपमा लिइदिनु होला भन्दै अहिलेको कार्यक्रम बाटुली मार्फत म बिदा हुन चाहन्छु। हेर्दै रहनुहोला टिभी टुडे। धन्यवाद, नमस्कार।